यसरी फ्रीमा त अहिले नेपालमा अलकत्र पनि फ्रीमा पाइँदैन। हजुरले दाँतकै बारेमै आज फ्रीमा हामीले 1 गतेदेखि 15 गतेसम्म निःशुल्क गरिरहेका छौँ भन्नुभयो त आज हामी पनि पसेर हजुरसित सोधौँ न त के रहेछ भनेर यसरी हामी यहाँ रिपोर्टिङको सिलसिलामै आएका थियौँ। यसरी हजुरसित आज संयोगले मुलाकात अथवा देखभेट पनि भयो, खुसी पनि लाग्यो। चक्रेश्वर डेन्टल क्लिनिकका सञ्चालक चुरन पौडेलज्यू हुनुहुन्छ, उहाँसित विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर हजुरलाई रुद्रावती न्युजमा।
धन्यवाद।
विशेष गरी यो 1 गतेदेखि साउन 1 गतेदेखि 15 गतेसम्म फेरि ल्याबहरू दाँतका सेवाहरू लिएर आउनुभएको रहेछ, के रहेछ नि त्यो विस्तृत रूपमा बताइदिनु न।
खासमा विगतमा चाहिँ हामीले पनि यस्ता सामान्य शिविरहरू गर्दै पनि आएको कुरा हो सर, होइन।
हजुर, यताबाट भने।
अनि मेरो टोटल शान्तिपुरमा आएदेखि 2071 साल साउनको 4 गते मैले ल्याब सुरु गरेको हेल्पपोस्ट लाइन शान्तिपुर चन्द्रकोट 4 हेल्पपोस्ट लाइनबाट।
ए हजुर,
त्यसपछि निरन्तर म ल्याबमा चाहिँ कार्यरत रहिराखेँ, होइन।
ए हजुर,
त्यसपछि अब स्थानीयको हिसाबले चाहिँ थप चाहिँ सेवालाई चाहिँ विस्तार गरौँ भनेर मैले ल्याब प्लस डेन्टल अनि मेडिकल पनि चक्रेश्वर बोर्डिङको पछाडि हेल्पपोस्ट लाइनमा चाहिँ चलाउँदै आएको कुरा पनि अब सबैमा चाहिँ थाहा नै छ, होइन।
हजुर हजुर हजुर।
त्यसको उसमा चाहिँ मेरो टोटल चाहिँ 12 वर्ष कार्यकाल बितेको अवसरमा अहिले शान्तिपुर बसपार्कबाट चाहिँ सेवा चाहिँ डेन्टल प्लस ल्याब चाहिँ निरन्तर चलिरहेछ।
ए अहिले यो चलाउँदै गर्दा हजुरलाई 12 वर्ष भइसक्यो है।
हजुर,
कस्तो छ नि यहाँको स्थानीयहरूले फिडब्याक कस्तो दिनुहुन्छ? हजुरहरूले यहाँ जस्तो कस्टमरहरू आउनुहुन्छ, बिमारीहरू आउनुहुन्छ, कतिको घुइँचो हुन्छ, उहाँहरूले के भन्नुहुन्छ नि?
बिरामी त लगभग हुनुहुन्छ, जस विश्वास गर्नुहुन्छ, होइन। अब म एक हिसाबले पेसागत हिसाबले चाहिँ हेल्पपोस्टमा सरकारीमा पनि गर्छु।
हजुर। ए हजुर,
अब अफ टाइममा चाहिँ मैले सबै म्यानेज गरिराखेको हुन्छु। मेरो सम्पूर्ण चक्रेश्वरको टिमहरू हुनुहुन्छ, अब डेन्टल डक्टरहरू हुनुहुन्छ, असिस्टहरू हुनुहुन्छ, सबैले चाहिँ आफ्नो व्यवस्था गर्नुहुन्छ।
हजुर
जस चाहिँ सरकारीमा गरेको आधारले पनि मैले जस चाहिँ धेरै बिरामीबाट चाहिँ राम्रो चाहिँ पाइरहेको।
हजुर। मोटामोटी कति कर्मचारी हुनुहुन्छ नि? जस्तो अघि हजुरले बताउनु भयो एउटा बस पार्कको नजिकै छ, एउटा चाहिँ अलि पल्तिरपट्टि छ भनेर जसरी बताउनु, कति कर्मचारीहरू कति हुनुहुन्छ नि?
कर्मचारी चाहिँ डेन्टलमा 2 जना डक्टर हुनुहुन्छ, अनि अब डेन्टल असिस्ट भनेर चाहिँ डेन्टललाई सहयोग गर्नको लागि 2 जना हुनुहुन्छ।
हजुर।
अब काउन्टरमा चाहिँ हामी लगभग आफै।
खास गरेर आज हामी उपस्थित भएको कारण हामीलाई खुसी पनि लाग्यो। यसरी फ्रीमा त अहिले नेपालमा अलकत्र पनि फ्रीमा पाइँदैन। हजुरले दाँतकै बारेमै आज फ्रीमा हामीले 1 गतेदेखि 15 गतेसम्म निःशुल्क गरिरहेका छौँ भन्नुभयो त आज हामी पनि पसेर हजुरसित सोधौँ न त के रहेछ भनेर यसरी हामी यहाँ रिपोर्टिङको सिलसिलामै आएका थियौँ। यसरी हजुरसित आज संयोगले मुलाकात अथवा देखभेट पनि भयो, खुसी पनि लाग्यो। अझै पनि दर्शक महानुभावहरूलाई कसरी हजुरले इम्प्रेस गर्न सक्नुहुन्छ? हुन त आउनुहुन्छ यहाँ पेसेन्टहरू धेरै आउनुहुन्छ, भिड रहिरहन्छ, फेरि पनि जस्तो फ्री छ भनेर कसरी भन्न चाहनुहुन्छ?
फ्रीको अर्थमा चाहिँ बिरामीले कसरी बुझाउन चाहन्छु भने मेरो अब लामो कार्यकाल शान्तिपुर बित्यो है।
हजुर
अब 71 साल साउनको 4 गते मेरो सुरुको जेस चाहिँ फर्स्ट चाहिँ एक्सपिरियन्स भनौँ न, अब व्यवसायमा छिरेको चाहिँ ल्याबबाट सुरु गरेँ, होइन।
हजुर हजुर।
निरन्तर अब धेरै चाहिँ कोरोना कालदेखि लिएर मैले धेरै त्यस्ता ऊहरू यहाँ यो क्षेत्रमा चाहिँ मैले निकै नै चाहिँ राम्रो चाहिँ गाउँतिर दूरदराजबाट अब सेवाको पहुँचबाट टाढा रहेको बिरामीहरूलाई पनि घरै गएर पनि सेवा दिइराखेँ, होइन। अनि त्यो दिँदै गर्दा चाहिँ त्यसलाई चाहिँ मैले ल्याबको साथसाथमा चाहिँ डेन्टलको पनि सेवा प्लस गरेको भएर मेरो पहिलो पेसा भनेको ल्याब पनि हो। त्यो हिसाबले चाहिँ मैले अन्य उसलाई पनि सबैलाई समेटेर 12 वर्ष टोटल चाहिँ कार्य सेवा पुगेको प्लस 13मा प्रवेश गरेको अवसरमा
के छ नि जस्तो फ्री भनेर हामीले दाँतका बारेमा त धेरै चिजहरू हुन्छ नि, त्यसमा नयाँ दाँत कसै कोही कन्फ्युज दोधारमा नपर्नु होला, त्यसमा के छ कसै नयाँ दाँतै लगाउनु होला, कति महँगा महँगा 45-45 हजार, 32-32 हजार, 25 हजारका दाँतहरू हुन्छन्, उहाँहरूले त्यो सबै फ्रीमा भनेर आउनु हो कि कसो हो नि, त्यो पनि के के चिजहरू फ्रीमा छन् त्यो सर लाएर यसो मोटामोटी बताइदिनु न, जो 1 गतेदेखि 15 गतेसम्म फ्रीमा दिँदै हुनुहुन्छ।
शिविरको अवधिभरि हामीले चाहिँ निःशुल्क भनेर बिरामीलाई भन्दै गर्दा अब सम्पूर्ण कुराहरू निःशुल्क पनि गाह्रो हुन्छ, किनकि कतिपय कुराहरू हामीले बिरामीको चाहिँ खोल लगाउँदै गर्दा त्यो खोल चाहिँ बुटोल पठाउँछौँ।
हजुर, गाह्रो हुन्छ। हजुर
अब ल्याबले त फ्रीमा दिँदैन, किनभने हाम्रो आफ्नो पर्सनल ल्याब हुँदैन कहीँ पनि होइन, गाउँतिर चल्न पनि चल्दैन।
हजुर।
अर्को कुरा मैले निःशुल्क चाहिँ एउटा चाहिँ नाम दर्ताको 50 रुपियाँ लिने गरिन्थ्यो, त्यो निःशुल्क गरेको छु है।
हजुर। हजुर।
अनि चाहिँ अब दाँत सफा गरेको जति गाह्रो दाँत भए पनि सफाइको पुरै फुल चाहिँ स्केलिङ गरेको चाहिँ निःशुल्क छ।
ए हजुर।
दाँत चाहिँ सबै फुकाल्ने दाँत निकाल्ने कुराहरू निःशुल्क छ होइन। अब कम्पोजिटहरू दाँत भर्ने जस्तो आरसिटी उपचार, जरैदेखि उपचार, त्यो उपचार अलि लामो चल्ने भएको हुनाले, किन भन्दा शिविर अवधिभर 15 दिनमा त्यो उपचार सम्भव पनि छैन, किन भन्दा दुई चार दिन, दुई चार दिनको फरकमा एउटा पेसेन्टलाई बोलाउनु पर्छ।
ए हजुर। हजुर।
अब कुनै बिरामी 13-14 गते थपिन्छ भने त्यो बिरामी 2 दिनमा सकिन्छ होइन नि त।
हजुर।
त्यो गर्दा उपचार लामो हुनाले हामीले पहिलाको रेटलाई चाहिँ उ गरेर 50% डिस्काउन्टमा गरिराखौँ।
होइन। हजुर।
त्यो रेट चाहिँ सबै बिरामीले हाम्रोमा आएको सेवाग्राहीले हामीले चाहिँ सार्वजनिक गरेरै उपचार सुरु गर्छौँ सर।
के छ नि अब यहाँको स्थानीय सरकारमा बाहिरबाट सरोकारवालाले पनि हेर्नुहुन्छ होला, हजुरले यति लामो समयदेखि यो सञ्चालनमा गर्दै गर्दाखेरि सरोकारवालाको के सहयोग, क्या उहाँहरूका आश्वासनहरू के छन्, हजुरहरू मिल्नुहुन्छ होला, भेटघाट गर्नुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूले हजुरलाई?
होइन, उहाँहरूले अब यस्तो जस स्थानीय उसमा चाहिँ बसेर लोकल मान्छे जस राम्रो छ होइन, गर्नुहोस्, अब हामीले के सहयोग गर्नुपर्छ हामीले गर्छौँ भन्नुहुन्छ,
मतलब उहाँले हौसलाहरू साथहरू प्रदान गरिरहनुहुन्छ।
दिनुहुन्छ एकदम।
अब हामी भिड कुराहरू गर्दै गर्दाखेरि अझै के छ, हामीले चक्रेश्वर डेन्टल क्लिनिक भन्दै गर्दाखेरि हामीले सम्झिन पर्ने, यहाँ आएर जस्तो बुझ्न पर्ने कुराहरू अझै विस्तृत रूपमा बताइदिनुहोस् न। खास गरेर चक्रेश्वर डेन्टल क्लिनिक के नामकरणले राख्नु भएको कि?
चक्रेश्वर डेन्टल क्लिनिक मेरो विगत चाहिँ ल्याबबाट सुरुबाटै पहिला अग्रज दाईहरूले नै मलाई ल्याबको चाहिँ जिम्मा दिएर म त्यहाँ आउँदै गर्दा नाम चक्रेश्वर नै थियो।
हजुर।
अनि मैले चाहिँ नाम परिवर्तन एक हिसाबले मन्दिरको नामसँग सम्बन्धित भएको भएर त्यो नामलाई परिवर्तन नगरिकन मैले सबैतिर डेन्टल थप्दा पनि चक्रेश्वर डेन्टल भनेरै थपिरहेको छु।
ए मन्दिर। ए हजुर।
र एउटै छानोभित्र सबै सेवाहरू दिँदै गर्दा अब मैले त्यसको लागि चाहिँ चक्रेश्वर स्वास्थ्य सेवा प्रणाली राखेर सम्पूर्ण सेवाहरू अब दाँतको भयो, सर्जिकल कुराहरू भयो होइन, अनि ल्याबको कुराहरू मैले एउटै संस्थाभित्र एट्याच गरेको कुरा त्यही हो।
परायल। हजुर।
र मेरो शाखाहरू मजुवामा पनि डेन्टल शाखा छ होइन, पूर्तिघाट कालीगण्डकी 4 पूर्तिघाटमा पनि छ, बरेङमा पनि छ।
हजुर।
त्यो सेवा त्यहाँको शाखामा पनि बिस्तारै मैले चाहिँ निःशुल्क चाहिँ शिविर गर्दैछु यही जस वार्षिक उत्सवको अवसरमा।
धेरै धेरै राम्रो खबर सुनाइदिनु भयो। मान्छेहरू दूर दराज जानुपर्छ, गाडीहरू रिजर्भ गरेर जानुपर्छ। दाँत भनेको यस्तो सम्बन्धितशील विषय हो कि थोरै यत्तिकै दुख्यो भने पनि मान्छेलाई रुवाई छाड्छ, बाँच्नै दिँदैन। यस्तो हामी पनि सम्भव भएसम्म अब हामी कहाँ भइन्छ, 1 गतेदेखि 15 गतेसम्म यहाँ भइयो भने हामीले पनि केही सेवाहरू लिनेछौँ। हामीलाई कस्तो लाग्छ त्यो हजुरहरूले दिएका सेवा, त्यो हामी आम सर्वसाधारण जो दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूसँग हामी प्रसारण गर्ने यसै भिडियो मार्फत हामी यो प्रतिबद्धता पनि जनाउँछौँ, कोसिस पुरै गर्नेछौँ। अब हामी हजुरसित कुराहरू गर्दै गर्दाखेरि भिडियोको अन्तिम अन्तिम चरणमै पुगेका छौँ। रुद्रावती न्युज पक्कै हेर्नुहुन्छ होला, कस्तो लाग्छ नि हजुरलाई यो?
एकदम राम्रो छ। जस कुना काप्चामा गएर चाहिँ एउटा न्युजहरू बनाउनुहुन्छ, हामीले थाहा नभएको सूचना प्रवाह गर्नुहुन्छ होइन, सबैले चाहिँ सुनिदिनु होला, अब लाइक सब्सक्राइब गरिदिनु होला होइन।
हजुर। हजुर।
अब म
के छन् हामीले गरेका कामहरूमा यो काम नगरिदिनु होला, यो काम गरिदिनु होला भनेर केही सुझाव सल्लाह दिन चाहनुहुन्छ? हजुर यति लामो समयदेखि यही क्षेत्रमै रहेर यसरी सेवा दिइरहनु भएको रहेछ, हामीले हजुरलाई सम्मान पनि गर्नुपर्छ। हामी अहिले भर्खर भर्खर यही 2-2.5 वर्ष भयो मैले पनि आम सर्वसाधारण गरिब दुखीका सेवाहरू गर्दै आएको छु। ठाउँ ठाउँमा पुगेर गरिब दुखीलाई जति गर्न सक्छु त्यो गरिरहेको छु। के छ, केही सुझाव दिन चाहनुहुन्छ मलाई?
ठिक छ, अहिलेसम्म होइन, त्यस्तो छैन।
छैन। धेरै धेरै धन्यवाद हजुरसित हामीले यसरी कुराकानी गऱ्यौँ। दर्शक महानुभावहरूलाई अझै पनि म जानकारी गराउन चाहेँ, यही मिति 2082 4 महिना 1 गतेदेखि 15 गतेसम्म निःशुल्क दाँतका सेवाहरू अघि डाक्टर साहबले जसरी बताउनु भयो हजुरहरू उपस्थित भई सेवा लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यति भन्दै अब हामी यो भिडियोबाट ओझेल पनि पर्न चाहन्छौँ। आगामी दिनमा नयाँ नयाँ रिपोर्ट र फलोअप रिपोर्ट लिएर हजुरहरूको माझमा उपस्थित हुनेछौँ। Rudrawati news YouTube channel, Rudrawati news TikTok, Rishiram Dhakal फेसबुकमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब फलो गरेर हामीसँग जोडिँदै जानुहोला। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।